अहिले उपनिर्वाचनसँग सम्बन्धित केही अपडेटहरू तपाईहरूलाई सुनाउन चाहन्छौँ र त्यो सँगसँगै हामीले अहिले हाम्रो केही राजनीतिक मागहरू, केही हामीप्रति भइरहेको प्रतिशोधपूर्ण ज्यादतीको कुराहरू, यो सबै कुराहरू जोडेर हामी हाम्रो आगामी राजनीतिक कार्यक्रम के रहेको छ भन्ने कुरा त्यसको पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। आजको पत्रकार सम्मेलनको विशेष विषयहरू त्यही मुद्दाहरू त्यही रहेको छ र सुरुवातमा अहिले तपाईँहरूले पनि सम्प्रेषण गरिदिनु भएको छ र धेरैजनाले हेर्नुभयो होला कि हाम्रो उम्मेदवारहरूलाई धम्काउने, अपहरण गर्ने किसिमको धेरै कामहरू भयो, जसमा हामीले आधिकारिक रूपमा निर्वाचन आयोगमा पनि त्यसको गुनासो हामीले दर्ता गरायौँ र विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले कार्यवाहक महामन्त्रीज्यूको तर्फबाट विज्ञप्तिहरू पनि पठायौँ। त्यो प्रति पनि तपाईँहरू सबैजनाको ध्यानाकर्षण भइदियोस्। लोकतन्त्रको अभ्यास गर्ने भन्ने दलले लोकतन्त्रमा त एउटा आधारभूत सिद्धान्त भनेको नियमित, निष्पक्ष र भयरहित निर्वाचन पनि हो नि, तर त्यसमा भयरहित भइरहेको छैन हाम्रो लागि। हाम्रो मान्छेहरू भयमा यो निर्वाचनमा सहभागी हुनु परिराखेको छ र त्यसले गर्दाखेरि निष्पक्षता रहला र भन्ने आशंका पनि हामीहरू बीच उब्जिरहेको छ। उम्मेदवारी दर्ता हुनुभन्दा अगाडि नै मान्छेहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई हाम्रो सम्भावित उम्मेदवारको घरमा पठाएर धम्काउने, उम्मेदवारी फिर्ता लिन्छस् कि यो गरिदिउँ ऊ गरिदिउँ भन्ने, 4 घन्टासम्म अपहरण गरेर समेत राखिदिने, अनि अपहरण गरेर उम्मेदवारलाई ल उसले उम्मेदवारी फिर्ता लिने मानसिक अवस्थासम्म पुर्याइसकेपछि अनि प्रशासनले होइन उहाँ त घरमै हुनुहुन्छ भनेर भनिदिने, होइन, त्यस्तो भइराखेको छ। त्यसप्रति तपाईँहरू सबैजनाको ध्यानाकर्षण गराउन चाहन्छौँ। कृपया यसको बारेमा तपाईँहरूले निष्पक्ष रूपमा आफै पनि बुझेर यसको बारेमा सम्प्रेषण गरिदिनु होला, किनकि हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रको आधारभूत सिद्धान्तले नै नियमित, निष्पक्ष र भयरहित निर्वाचन एउटा आधारभूत सिद्धान्त मान्छ भनेपछि निष्पक्षता र भयरहित भइदियोस् भन्ने हामी चाहन्छौँ। अन्यथा उहाँहरूले लोकतन्त्रको कुरा मात्र गर्नुहुन्छ तर व्यवहारमा लोकतन्त्र छैन भनेर हामी सबैले स्पष्ट रूपमा बुझ्न सक्छौँ। यो दुई तिहाईको गठबन्धन बन्दै गर्दाखेरि दुई तिहाईले कति हदसम्म, किनकि डर हुँदैन, सदनमा, समितिमा, सरकारी संयन्त्रमा डर छैन, सबै कार्यकर्तालाई हामी त दुई तिहाई हो नि भन्ने छ। त्यसले गर्दाखेरि जुन हदसम्मको पनि गैर राजनैतिक अभ्यास गरिराखेको हामीले पाइराखेको छौँ, त्यसप्रति हामी हाम्रो चिन्ता व्यक्त गर्दछौँ र तपाईँहरू सबै सञ्चार जगतलाई निष्पक्ष रूपमा तपाईँहरूले सूचनाहरू सम्प्रेषण गरिदिनुहोस् है भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डा तय गरेर अगाडि बढ्नको लागि हामीले हाम्रो गृह कार्य गरेको छौँ र त्यो एजेन्डामा के के रहेको छ भन्ने कुरा म उपसभापति द्वयको अनुमतिले वाचन गरेर सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो चरणको आन्दोलनको एजेन्डा। राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माणका कार्यहरूलाई तीव्रता दिने प्रतिबद्धता सहित गठन भएको वर्तमान सरकारले आफ्नो औचित्य पुष्टि गर्ने आधार दिन प्रतिदिन गुमाउँदै गएको छ। लोकतन्त्रको स्थापित मान्यता विपरीत पहिलो र दोस्रो दल मिलेर बनेको यो सरकारले न त विपदमा परेका नेपालीको ज्यान बचाउन सक्यो, न खस्कदो अर्थतन्त्रलाई नै उकास्न सक्यो। रोजगारी र शिक्षाको लागि विदेश जाने बढ्दो सङ्ख्या, सडक दुर्घटनामा हुने बढ्दो मृत्यु, चरम महँगी, कमजोर पासपोर्ट सूचकाङ्क र सरकारवादी मुद्दाका प्रतिवादीहरूदेखि राज्य संयन्त्रका बिचौलियाहरूसँग सरकारको नेतृत्व गरिराखेका दलहरूले नै बढ्दो साँठगाँठले सुशासन र सार्वजनिक सेवा सहज प्रवाहको प्रतिबद्धताको धज्जी उडाएको छ। सरकारको यस्तो निर्लज्जता, गैर जिम्मेवारीपन, अकर्मण्यता र नालायकीपनले दिएको सङ्केत निकै नै कहाली लाग्दो छ।
राजनीतिप्रति लगभग आश गुमाउन लागेको पुस्ताले देशप्रति आश गुमायो भने त्यसले निम्त्याउने दुर्घटना भयङ्कर हुनेछ। यस्तो विषम परिस्थितिमा गन्तव्यमा पुग्ने बाटो नभेटाएको सरकार देशको चौथो राजनीतिक शक्ति र यसले यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर ८ गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। यसमा हामीले केही राजनीतिक बुँदाहरू राखेर यो तयार गरेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ। लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीटिउरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो। तर हामी आउँछौँ भन्ने कुराको खिसीटिउरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पुरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। बुँदा नम्बर 1 मा रहेको छ, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठुलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निःशुल्क सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन, निश्चित समयसीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ र हामी हाम्रो तर्फबाट सरकारलाई सघाउनको लागि, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। प्रवासी र गैर आवासीय नेपालीसँग सम्बन्धित पाँचौँ नम्बरको बुँदा राखेको छौँ हामीले। आगामी निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउन माग राख्दछौँ। छैठौँमा हामीले संविधान परिमार्जनको कुराहरू बारे संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी र नीतिगत संरचनागत सुधार, यो माग राखेको छौँ हामीले छैठौँ नम्बरमा। आम नेपाली जनतालाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग बमोजिम माग सम्बोधन गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2081 मङ्सिर 2 गते, नेपाल सम्वत 1145 कछ लागा द्वितीया। यो आज हामीले हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। मैले अघि नै भने तपाईहरूलाई, यसमा हामीले राजनीतिक रूपमा, प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ, उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, होइन? यति मिडिया आउनु भएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालयले पक्कै हाम्रो कुरा सुन्नुहुनेछ र तपाईँहरूको मार्फत हामीले यो माग आज सार्वजनिक गरेका छौँ। यो 100 दिनमा सरकारले हरेक दिन 100 करोड रुपियाँ लोन लिएको छ भनेको हरेक नागरिकले हरेक दिन 33 पैसा थप भार बोकिराखेको छ। यो गठबन्धनको बेलामा हरेक नेपाली नागरिकले हरेक दिन 33 पैसा थप भार बोकेको छ। तर त्यो कहाँ खर्च भयो हामीलाई जानकारी छैन, त्यो के को लागि ऋण लियो हामीलाई जानकारी छैन। चाइना भ्रमणको तयारी गर्दै हुनुहुन्छ, त्यो तयारीमा के के सम्झौता हुन्छ त्यो हामीलाई थाहा छैन। योभन्दा अगाडि धेरै सम्झौता भएको रहेछ। 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरि पनि 65 अर्ब रुपियाँ दिन्छु भन्नुभएको रहेछ। यो हामी एउटा चौथो राजनीतिक शक्तिको रूपमा यो देशमा यो सबै कुरामा सरोकार राख्न चाहन्छु, किनकि हामीलाई थाहा छ कि भोलि गएर उहाँले कुनै कुराको हस्ताक्षर गरेर आउनुभयो भने त्यसको भागीदार हामी पनि राजनीतिक रूपमा हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई यो तपाईँ के के तयारी गर्दै हुनुहुन्छ, कस्तो कस्तो सम्झौता गर्दै हुनुहुन्छ, यो दलको हरेक राजनीतिक दलको कम्तीमा एकजना प्रतिनिधिलाई बोलाएर तपाईँले जानकारी गराउनुपर्छ। दुईटा दल हामी शक्तिशाली छौँ भनेर सुटुक्क गएर साइन गरेर आउन पाउँदैन भन्ने कुरा हो। अर्को कुरा, यो आसन्न निर्वाचनको बारेमा गणेश पराजुलीज्यूले भनिहाल्नुभयो, हामी त्यसको सूची अहिले 5 बजेसम्ममा प्रकाशित गरिसक्छौँ। योसँग सम्बन्धित केही सुरक्षा सम्बन्धी उहाँहरूको उम्मेदवारको सुरक्षासँग पनि सम्बन्धित भएकोले त्यो संवेदनशीलतालाई हेरेर हामी समय लिइराखेको हो। त्यो दोस्रो कुरा। अब हामीले हाम्रो आन्दोलन मङ्सिर 8 गतेदेखि सुरु गर्ने दोस्रो चरणको आन्दोलन र तपाईँहरूले एजेन्डाहरू सुन्नुभयो, हाम्रो सबै कुरा सुन्नुभयो। हामीले यसलाई अलिक बृहत रूपमा दलको आफ्नो दलगत स्वार्थमा हामीले कतै सीमित राखेको छैनौँ। हामीले देशको विद्यमान अवस्था, अहिलेको चुनौती, अहिलेको आवश्यकता, यो सबै कुराहरूलाई समेटेको छौँ र यो अरू अरू दलले पनि यो कुरामा धेरै नकार्न सक्ने, यो गलत हो, यस्तो भएको छैन भन्न सक्ने ठाउँ पनि छैन। यो सबै वास्तविकता हो। सबै दलले यो समाधान गर्नुपर्ने कुरा हो। त्यो सबैलाई समेटेर हामीले यो बनाएको छौँ। तपाईँहरूसँग सम्बन्धित हामीले आरएसपी मिडिया भनेर वाट्सएप ग्रुपमा केही बेरमा यो डिजिटल कपी तपाईँहरूलाई पठाइ पनि दिउँला। हामीले एउटा कानुनी प्रक्रियाको उसमा राजनीतिक प्रतिशोधको रूपमा यस्तो नगरियोस्। अहिले हामीले बोल्दै गर्दाखेरि पहिलो बुँदामा पनि हामीले भनेको छौँ कि यो कानुनी प्रक्रिया हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। सरकारको, राज्यको कानुनी अदालतको न्याय प्रणालीको कानुनी प्रक्रियामा हेर्नुहोस् न, यो विज्ञप्तिमा पनि हामीले कतै बोलेको छैनौँ नि, कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ। कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन, कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो। त्यसको अर्को पाटो चाहिँ के हो भने तपाईँले दिलभूषण पाठकज्यूको अन्तर्वार्तामा हेर्नुभयो भने अधिवक्ता शम्भु थापाले पनि बोल्नुभएको छ, होइन? अस्ति भर्खर कान्तिपुर कन्क्लेभमा नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको बारेमा भन्नुभयो। हामीले कता कता रामकुमारी झाँक्रीजीको अभिव्यक्ति पनि सुनिरहेको छौँ, पहिलाको मन्त्री हुँदा कसरी गएर मुद्दा यसो गरिदिएँ उसो गरिदिएँ भनेर। हामीले यो केसमा चाहिँ त्यस्तो राजनीतिक अभ्यास नभइदियोस् है, तपाईँहरूबाट निष्पक्षताको आश गर्छौँ भनेर सडकबाट बोल्न नपाउने त होइन होला। हामी तपाईँबाट यो न्याय प्रणालीबाट निष्पक्षताको अभ्यास गर्छौँ। तपाईँको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जतासुकै सदस्य हुनुहुन्थ्यो, जेसुकै अभ्यास थियो, तर अहिले तपाईँ त्यो जिम्मेवारीमा हुनुहुन्छ र त्यहाँ चाहिँ हामी तपाईँबाट एउटा जिम्मेवारपूर्ण संविधान तहत एउटा निष्पक्ष न्याय प्रणालीको अपेक्षा राख्छौँ भनेर हामीले त्यो अपेक्षा राख्न पाउँछौँ। र अर्को कुरा के हो भने न्यायालयबाट वा संविधानबाट हामीले अपेक्षा राख्नु र त्यो विश्वास गर्नु, माग गर्नु भनेको उहाँहरूको अस्तित्वलाई अझै बढी स्वीकार गरेको हो। यदि हामीले त्यसलाई स्वीकारै नगरेको भए त हामी अपेक्षा पनि राख्दैनौँ, विश्वास पनि गर्दैनौँ, माग पनि गर्दैनौँ। त्यसैले गर्दाखेरि तर फेरि तपाईँको प्रश्नमा फर्किँदै गर्दा त्यो दर्ता भएको छ, हामीलाई जानकारी छ, भोलि पेशी छ। न्याय प्रणालीले दुईचोटि धरपेट पनि गरिएको थियो त्यहाँबाट, र सम्मानित अदालतको एउटा आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियामा हामी निष्पक्षता छ भन्ने विश्वासको साथ जे जस्तो हुन्छ त्यसरी अगाडि बढ्छौँ नि हामी, होइन? दर्ता भएको कुरा जानकारी छ हामीलाई, हामी त्यसमा अवगत छौँ र हामी तयार पनि छौँ। हाम्रो प्रारूप हेर्नुभयो भने एउटा राम्रो कुरा के छ भने हामीले कतै पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैनौँ, एकजना पनि प्रहरी घाइते भएको छैन। भनेपछि हाम्रो उद्दण्डता, उग्रताको कतै पनि आशय छैन हाम्रो राजनीतिक अभ्यासमा। अहिलेको लागि 8 गतेदेखि हामी सुरु गर्दै गर्दा काठमाडौँ केन्द्रित गर्छौँ र त्यो बिस्तारै अब यो त 8 गतेसम्म सरकारले यसलाई कसरी रेस्पोन्स गर्छ यो 6वटा मागलाई, त्यो पनि हामीले हेर्नु छ। अब त्यो 6वटा मागलाई उहाँहरूले गरेको रेस्पोन्सको आधारमा 8 गते अगाडि हामी बढ्छौँ। तर तपाईँले सोध्नुभएको प्रश्नमा जस्तै यो काठमाडौँ केन्द्रित हुन्छ, कुनै उग्रता हुँदैन, कतै सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति क्षति पुर्याउने, प्रहरी सुरक्षाकर्मीलाई घाइते बनाउने त्यस्तो केही पनि छैन हाम्रो। हामी पुरानो राजनीतिक दलभन्दा फरक तरिकाले एउटा प्रदर्शन हो यो, होइन, एउटा प्रदर्शन हो। एउटा अर्को कुरा, अब यहाँ त सत्ता पक्ष अनि त्यसमा पनि प्रधानमन्त्री जुन पार्टीको छ, डाडु पन्यो जसको हातमा छ, उहाँ पनि सडक प्रदर्शनमा आउनुहुन्छ अरे, होइन? त्यो कुरा हामीले मङ्सिर 7मा आउँदै हुनुहुन्छ भनेर सुनेको, तर उहाँको एफोर्ट चाहिँ सडक प्रदर्शनमा लाग्नुपर्ने हो कि सत्तालाई राम्ररी सुशासनको अभ्यास गर्ने, जुन अर्थतन्त्रदेखि लिएर सबै निराशाहरू छ, सबै तथ्याङ्क र इन्डिकेटर्सहरू तल गइराखेको छ, त्यतातिर काम गर्नुपर्ने हो कि सबै कार्यकर्तालाई ल आऊ प्रदर्शन गरौँ भन्नुपर्ने हो? त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। किनकि उहाँको जब डिस्क्रिप्सन, उहाँको टिओआर जनप्रदर्शन गर भनेर दिएको छैन। प्रधानमन्त्री भएर यो देशमा सुशासन, विकास, समृद्धि जुन 7 बुँदे उहाँहरूले सम्झौता गर्नुभएको छ त्यसको कार्यान्वयन त्यो गर्नुपर्ने हो नि त। तर उहाँहरूले त्यो गर्न अब सकिँदैन, हाम्रो दक्षताले भ्याएन, हाम्रो ल्याकत पुगेन त्यहाँ, त्यसैले अब प्रदर्शन गर्नतिर लागौँ भनेर गर्न चाहनु भएको जस्तो हामी बुझ्छौँ। र प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनीतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? वा प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, र प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन? अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर। राजनीतिमा यसलाई माग राख्ने कुरालाई बार्गेनिङ भनिँदैन, होइन? यो माग हो र तपाईँ यो मागमा तपाईँको दैनिकीसँग सम्बन्धित कुराहरू पनि छ नि, होइन? तपाईँ मिडियाकर्मीको दैनिकीसँग, तपाईँको परिवारहरूसँग सम्बन्धित कुराहरू पनि छ। यो माग पुरा नहोस् भन्ने आशय त सम्भवतः तपाईँहरूको पनि छैन होला। त्यसैले गर्दाखेरि यो अहिलेको आवश्यकता हो, यो आवश्यकता यो समयको माग हो, हाम्रो मात्र माग होइन। त्यसैले यो पुरा होस् भन्ने। कन्ट्र्याक्ट कस्तो बन्दैछ, 2065देखि सुरु भएको बिआरआईको अहिलेसम्मको खाका के के छ, 155वटासँग देशसँग उहाँहरूको सहकार्य हुनेवाला छ, कुन देशसँग कस्तो छ, कतै स्पष्टता छैन। पहिला डेलिभर गरेको 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरिको प्रतिबद्ध अमाउन्ट पनि आएको छैन, 65 अर्ब। भनेपछि यो कुराहरूले नै देखाउँछ नि कि अब लिने कदममा स्पष्टता कति आवश्यक छ। स्पष्ट नभइकन हुने हस्ताक्षरहरू कतिको घातक हुन सक्छ भन्ने कुराले हामीले सरोकार राख्छौँ यो कुरामा। तर तपाईँको प्रश्नमा के हो भने अब के के छ भन्ने कुरा नै थाहा छैन। त्यसरी धारणा त पहिला त्यो पढ्न पाऊँ, अध्ययन गर्न पाऊँ, के के तयारी छ भन्ने कन्ट्र्याक्टहरू हेर्न पाऊँ। त्यसैले गर्दा यो पत्रकार सम्मेलन मार्फत त्यो सरोकार पनि राखेको, यो देशको चौथो राजनीतिक शक्तिलाई यो देशको भविष्यसँग जोडिएको कुनै सुकै कन्ट्र्याक्टहरू, सम्झौताहरूसँग हाम्रो सरोकार छ है। हामीले कुरिराखेको छौँ, हामीले अध्ययन गरिराखेको छौँ, हामीले बुझिराखेको छौँ र त्यो खाकाहरू हामीलाई पनि देखाइयोस्, किनकि यो सदनमा भोलि गएर त्यो बारेमा छलफल गर्दै गर्दा हामी पनि जिम्मेवार हुन्छौँ भनेर। र यो बारेमा भविष्यमा हुन सक्ने यस्तो सम्झौताको बारेमा यो सङ्घीय सदनमा, सम्मानित सदनमा कुनै पनि राजनीतिक दलको तर्फबाट पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय शिशिर खनालज्यूले यो सरोकार राख्नुभएको थियो सदन चलिराखेकै बेला। त्यो बेलादेखि नै हामीले सरोकार राखिरहेका छौँ, तर उहाँहरूले सत्तापक्ष र गठबन्धनले त्यो नजरअन्दाज गरिरहनु भएको छ। यसलाई सार्वजनिक गरियोस्। हाम्रो उपसभापतिज्यूले भन्नुभएको जस्तै यसको विपक्षमा होइन, तर हामी स्पष्टता चाहन्छौँ, के हुँदैछ भन्ने हामी बुझ्न चाहन्छौँ। धेरै यो 1124 पेजको, 1124 पेजको प्रतिवेदनमा पनि यसको सम्बन्धित धेरै कुरा आइसक्यो, होइन? र राज्यको अहिले तपाईँहरूलाई म संस्थाको नाम लिँदिनँ, 216 पेज र 217 पेजमा गएर हेर्नु होला प्रतिवेदनमा अरू अरू मिडियाले कति कति पैसा लिएको छ भनेर। त्यो चर्चा गर्न चाहँदैन राज्यहरू, होइन? यो चाहिँ व्यक्ति केन्द्रित भइराखेको छ र प्रतिवेदनले नै भनेको छ अरू अरू मिडियामा पनि पैसा गएको छ भनेर, तर उहाँहरूको त किताब विमोचनमा हिँड्दै हुनुहुन्छ प्रधानमन्त्री। त्यसैले प्रतिशोध हामीले कसरी भन्दैछौँ भन्ने कुरा यो हो। अर्को कुरा तपाईँले भन्नुभएको कुरा, त्यो बयान रवि लामिछानेज्यूले अदालतमा दिँदै हुनुहुन्छ, त्यो बयान केही दिनमा सार्वजनिक भइहाल्छ। र अर्को कुरा तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन, लगभग 88 अर्ब अपचलन भएको भन्ने छ। तपाईँहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? होइन नि, राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्न चाहन्छौँ कि 1 करोडभन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् न। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन, होइन? हामी पब्लिकली एक्सपोज्ड पर्सन PEP भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोल्छ भने हामीलाई 2 लाखमै स्रोत खोल्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला, उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर, होइन? तपाईँले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू।
अन्यथा 1 करोडभन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्। त्यसैले गर्दाखेरि र अरू कुराहरू कानुनी जवाफ हुन्छ कतिवटा, सबै जवाफ यसरी दिइँदैन। त्यो जवाफ देऊ भनेर त हाम्रो दाइलाई उता थुनेर राखेको छ होइन। त्यसैले गर्दा त्यहाँ उहाँले दिँदै हुनुहुन्छ जवाफ, त्यो आउँदैछ।